दियो दियो।
सिंह जङ्गलमै मङ्गल। यस्तो ओह्रालोमा त यार गाडी कसरी चलाउँछ होला त। जाउँ माथि ड्यामसम्म पुगेर आमा। अस्ति नै त्यो बनाएको थिएँ नि भिडियो उहाँ जाँदाखेरिको, मा आधी भिडियो चाहिँ हालेकै रहेन रहेछ नि, यस्तो रहेछ। हेलो गाइज, हामी चाहिँ कहाँ हो थाहा छ? जङ्गलमा हो। त्यो उयो खान्छ त, यो दम लगाएको मारो सटाके भन्छ नि। यहाँ दुइटा केटाकेटीमा आएको लाज मर्दैन बन्दरहरू। एउटाले फेरि बुद्धि लगाएको रे, भाइ यहाँ बस्यो भने त नराम्रो सोचिहाल्छ नि, अलि अगाडि जाऊ न जङ्गल माथितिर रे। केटाकेटीलाई क्या, केटाकेटी आएर बसिरहेको थियो हामी बसेको ठाउँमा, अनि आएर ऱ्याक भएछ क्या, ऱ्याक। त्यो के भन्छ अरे गौडाँडाको त्यो दाइ विदेश गएको हो, के भन्छ अरे त्यो सजन दाइ हो कि साजन दाइ?
सन्तोष दाइ
होइन, सन्तोष दाइको दाइ
यो
अन्जन,
अन्त
रञ्जन साँच्चीको हो। पहिला हामी आएर बस्ने ठाउँ सानो सानोमा स्कुल पढ्दा कस्तो जङ्गल छ यार, तर्साउँछ नि यहाँ त एक्लै आयो भने मास। एक्लै आएको के गर्न आएको? भौतारेर आएको? बाफ्रे बामा, म त एक्लै आयो भने त म त सातो उठ्छ होला मेरो त यार। बाँदरले उस्तै तर्साइदिने,
मान्छे हो कि
मान्छे हो कि बाँदर हो केही थाहै नहुने।
आउँदाखेरि
तर्साएको त फिलै हुन्छ नि मलाई। यस्तो छ हेर्दै उहाँ चाहिँ गहिरो छ अनि आम्मामामा तँलाई तर्साएको होइन, त्यही डरमा आउने बेला राति त म अनि अर्को चाउचाउ आउँदाखेरि नाम किन भन्नु न,
के
विमान
ए
ओ नाम नलिन, नाम लिनु हुँदैन क्या अर्काको।
अर्को खुला छ गाई
उता कसले बाँस उखालिरहेछ त है,
उता भने के गर्छ?
बाँस उखालिरहेछ त ऊ बाँसले ऊ।
महिनाको 3000 रुपियाँ यो वन पालेको गर्छस्?
छि, झन् हेरेर यहाँ आउनै डर लागेको ठाउँमा
महिनाको 10,000 पनि
धमे
केटाकेटी दिनको 100 रुपियाँमा काम गर्छ।
चिलमा बस्नु भयो नि धमे। रन्टी हेर्दै डर लाग्दछ यार ठाउँै।
1 hour later.
Hello guys, होइन म चाहिँ यहाँनिर अब उयो गर्छु है, उल्टी सुल्टी हान्छु है। मेरो यहाँ दोस्तले देखाइदिन्छ है, म चाहिँ यहाँ उल्टी सुल्टी हान्छु।
उता बाहिर दृश्य देखा।
यहाँ यस्तो ठाउँमा हान्छु, तर यो सफा गर्नु पऱ्यो पहिला, यो बाँसहरू हटाउनु पऱ्यो। मा फेरि सिधै हुतेर उतातिर गयो भने त तनाव हुन्छ यार। हिलोतिर पानीको गति छैन, पानीको मूल्य छैन। अब यहाँनिर भ्लगमा मुख छाडेर यहाँ चाहिँ यो सफा गर्नुपर्ने हुन्छ मैले। के भन्छ, के गर्दैछु? ए यहाँ सफा गर्नुपर्ने के अरे सफा गर्नुपर्ने हुन्छ यहाँ मैले, र गर्दै पनि छु।
यो माछालाई माछा छ त यार यहाँ त।
ल्याउँछ अब।
भ्यागुताको बच्चाहरू रहेछ। थाहा छ पहिला एकचोटि हामीले यस्तैमा उ त्यहाँनिर कहाँनिर हिले पक्रेको थियो नि त सानोमा स्कुल पढ्दा। यहाँ चाहिँ आगो लागेको रहेछ। कताबाट हान्दा ठिक हुन्छ हौ?
कहाँबाट हान्नु त्यहाँबाट हान्नु।
यो त मुला कुद्दा कुद्दा यो त धस्किहाल्छ नि यार। यहाँबाट मिस्टेक हो भने मुला सत्तै त्यहाँ हिलोमा पुग्छ म त, हल्का पनि मिस्टेक हो भने। अलि राम्रो ठाउँ खोजेर हान्नु पर्ला। जिउ पनि भारी भएछ क्या, जिउ हल्का बनाउनु पर्ने बुझ्छ मैले। यो त निस्किँदैन, छिटो आइज न, भएन यो उखाल्दैन,
रन्डी त अहिले म मोबाइल चाहिँ समात्दै भन्छ होला भनेर चाहिँ उखाल्दै
यो उखाल्न।
उठेर हिँड्नु मन लागेको थियो।
इस्किन सोफिया यो पनि त्यतै होस्। अब यता कुद्ने ठाउँमा पनि त सफा गर्नै पऱ्यो नि, माछा भइले काँडा साँडा घोच्यो भने त खुट्टाभरि।
कता हान्नु आँटेको
यताबाट उता तल
भात न त
त्यो निस्किएन,
होइन, उता तान्दा आउँछ क्या, उता भित्र नि।
अनि तान्न त भनेको यसरी नै पक्रिल।
हात त पुरै ब्लर भएको रहेछ, हातले गरेर पुरै
उतापट्टि फर्कान दिमागमा छैन भने अरे अरे टिप लान बल होइन पैसा दिमाग लगायो भने थाहा नि त। यति हामी कता जाँदा हेरौँ यहाँ। अनुहारले त्यो चिपालेर त्यो पक्कामा त नपाएर होइन, त्यो फेरि फर्स्ट जान्छ थाहा लाग्छ। हस्पिटल जाने गरी चाहिँ लाइट लाइट ए ओहो, म त अति हानिसक्यो। बात पनि पुरै डर लागेर पुरै पहेँलो भात हरियाली देख्नु।
तारा उडेको त यार।
ल ल ल, दियो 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 म्यान।
यो त बटारीलाई यस्तो यस्तो गर्न सक्छ, यो त पुरै दुखाउँदो रहेछ त यस्तो त। घुमाएर छिक्ने भ्लगमा तिमीहरूले उल्टो उल्टो गर्छ। रेडी छ म चाहिँ उल्टी जम्प हान्दैछु, ब्याक स्लिप।
ब्याक फ्लिप भन्नु, फ्लिप। ए
देखिन तैँले?
देखि
म तारा त पुरै उडिरहेछ यार।
हाट्टे कि मैले त क्यामेरामा हेरेँ।
आहा, उही मुन्टो पनि दुखाउँदो रहेछ, जिउ पनि सबै कुरो दुखाउँदो रहेछ। आमामा, यति हान्नको लागि उहाँ चाहिँ यत्रो सफाइ गर्नु पऱ्यो यार।
अब यहाँ ठ्याक्क ठोक।
आमामा, जाब यति हान्नको लागि उहाँ बनाइदियो। हेलो गाइस, सो फाइनली हामी चाहिँ अब घरतिर लाग्दै हो होइन। के भनेको रे? माछा यस्तोमा कहाँ माछा हुन्छ? म अब हामी चाहिँ घरतिर लाग्दै हो होइन। यहाँबाट हाम फाल्नै पऱ्यो। हाम्रो यता तराईतिर लास्टै गर्मी छ क्या, त्यही भएर हावा खान आएको। मासु झन् गर्मीले कुवा बनाइदियो यहाँ त, मच्छरहरू आयो।
यी बाटोहरू यस्तो यस्तो छ यहाँ तराईमा। हो अनि धम्बे यो विदेशतिर नजाने? हँ, कहिले जान्छस् त? हामी पनि यार ओभरै गरिरहेछ क्या। कुकुरको काम पनि छैन, माम पनि छैन, यहाँ चाहिँ डुल्या छ हिँडेको छ, डुल्या छ हिँडेको छ। अब विदेशतिर लाग्नुपर्ने स्थिति भइसक्यो होइन। उमेरले डाँडा काट्न लागिसक्यो हल्का हल्का, अब विदेशतिर लाग्नुपर्ने हुन्छ। एकचोटि सोच त आएको थियो हौ मायालाई विदेश जाने, तर सोचेँ कि फेरि नेपालमा त मायालाई कति भनौँ न, नेपालमा कति घन्टा काम हुन्छ है? 12 घन्टा त हुँदैन होला नि, कति 8-9 घन्टा त हुन्छ होला नि होइन? नेपालमा त मलाई 8-9 घन्टा काम गर्नु नसक्ने रेगुलर के भन्छ, लेगुलारिटी के भन्छ र, लेगुरा के भन्छ इङ्ग्लिस त फेरि खतरा हान्दैछु नि म त। लेगुर के भन्छ है धम्बे, के अरे लेगुलारिटी के अरे राम्ररी भन्छ, लेगुरिलाटी
मलाई पनि बिर्सेँ।
रेगुलर हो, यस्तो यस्तो सक्दैन झन्। अनि कहाँ विदेश गएर झन् त्यो रेगुलारिटी चाहिँ काम गर्न सक्ने क्या। त्यही भएर चाहिँ हामी चाहिँ विदेश नजानुको कारण यही हो। रेगुलर क्या, रेगुलर त्यो त सर्टकट भयो नि, त्यो पनि माछालाई अहिले त जिब्रो पनि लतपत भइसक्यो यार। रेगुलर भन्छ नि, अब त्यसलाई लङ हान्दाखेरि के हुन्छ, लेगुलुराटी हो, त्यस्तो चाहिँ हामी गर्न सक्दैनौँ होइन। अघि हामी बसेको ठाउँ चाहिँ हो यहाँ माथि, यो माथि चाहिँ उयो के अरे लास डढाउने ठाउँ हो क्या। अनि त्यहाँ चाहिँ यो बाटो बनाएर रहेछ अहिले, त्यहाँनिर चाहिँ दाउरा साउरा लानको लागि, गाडी चढाउनको लागि त्यो बाटो बनाएर रहेछ। बाटो फेरि यस्तो उकालो छ, त्यहाँनिर चढ्नै सक्दैन गाडी, चिप्लिन्छ पुरै। त्यही भएर चाहिँ हामी एकछिन गएर त्यता हावा खाएर अनि घरतिर फर्किँदै हो होइन। यसपालिको गर्मीमा मरिन्छ कि क्या हो? हँ, यता आएको छ। अब फेरि घर गएर जानु पऱ्यो, घर गएर नुहाउनु पऱ्यो। त्योभन्दा त पहिला सुरुमा घर जाँदिनँ, गएर क्यारम बोर्ड खेल्छु एकछिन, क्यारम बोर्ड खेलेर अनि चाहिँ घर गएर नुहाउनु पर्ला। आया, पहिला हामी चाहिँ स्कुल पढ्दाखेरि यो माथि आएर भागेर चाहिँ तास खेलिबस्थ्यो कि यो माथि। स्कुल पनि यहीँ छ हाम्रो छेउमा। यो सुकेको दाउरा झार्न खोजिस् क्या हो? सुकेको दाउरा झार्ने हो
बाँस ज्यादा गरेर कराएको
कि यो दाउरा झार्ने भए भनौँ, झारिदिउँ।
जानु
लाने हो? लाने कसम भन्न।
त्यो दाउरा कसरी झार्छ?
सुकेको छ त भाँचिँदैन,
अनि त्यहाँ बाँसमा अड्केदेखि सानो
बाँसमा अड्क्यो भने सिधै तल झरिहाल्छ नि सिधै।
झार्ने कि हर्को
खुकुरीले झ्याम झ्याम हान्नुपर्छ कि क्या हो? ओ मुला लड्छ होला त, यो त पुरै सुकेको छ। यहाँनिर एउटा लडिबसेको थियो त रुख, खोइ त।
दुई मात्र बोकेर आएको।
यहाँ एउटा लडिरहेको थियो नि है धम्बे, यहाँनिर लडिरहेको थियो त एउटा दाउरा, खोइ त सुकेको रुखै लडिरहेको थियो त
यो घरतिर माथि
कुन चाहिँको घरमा पुरै होइन। धेरै दिनपछि यहाँ आएको, कता आयो कता आयो जस्तो फिल त भएको छ।
अहिलेको त्यो बेटा र बेटी कता?
अघिको लड्का लड्की नै कता गयो कता गयो, छौडा सब अरू छौडी सब त के भन्नु, छौडा छौडी आएको थियो। यो चाहिँ हाम्रो यो सानो घर छ नि, यो चाहिँ के हो नि, यो त्यहाँनिर गएर लास्ट डढाएर आउँदाखेरि यहाँनिर चाहिँ पत्री बस्ने हो कि के भन्छ नि तपाईँ? मा त्यो फुचीहरूले के नदेखेको त्यो केटाकेटीले यहाँ त बस्ने ठाउँ त यहीँ रहेछ त, राम्रो ठाउँ त माया
तिनीहरू उयो गर्न गएको थियो मङ्गल जङ्गलको मङ्गल।
के हो रहेछ माया। तिनीहरू जङ्गलमा मङ्गलै हान्न गएको रहेछ, उहाँ जङ्गलभित्र थियो हो वहाँनिर।
अनि यहाँनिर बस्ने ठाउँ यस्तो केटाकेटीको लागि उ त्यहाँनिर पनि छ, बनाइरहेछ त यार बर्दिवास नगरपालिकाले। किन यता बस, यहाँ यस्तो राम्रो ठाउँ छ, यहाँ यस्तो यहाँ चितवनको गैँडाहरू आएर बसेको छ। यहाँ आएर बस्नु छोडेर अनि तिनीहरूलाई उहाँ जङ्गलभित्र गएर बस्नु के कारण? फेरि हामीले देखेको क्या,
ओहो यहाँ त गर्मी यहाँ के फोका हेर्न यहाँ मेरो यहाँ यहाँ मेरो त
पुरै गर्मी भयो, यता हावै चलेको छैन नि त। त्यो ध्यान मच्छरले टोकेको।
यो निधारमा राष्ट्रै हो कि उता गएर
झन् यता हावा चल्छ कि यता रुखै रुख छ, चोकमा रुखै छैन भन्ने हिसाबले यतातिर आएको। झन् यतातिर तातो न थारो, तातो मेरो पारो पो भयो त। जब निस्किन्छ झटारो मेरो शब्दको प्रहार। लु एक रति हावा चलेको छैन छ, पत्तै चलेको छैन, पत्तै चलेको छैन क्या। अनि यस्ता पनि हुन्छ त। गर्मीले कुवा भइसक्यो मान्छे यहाँ। यसपालि त ड्याडीलाई भन्नु पऱ्यो फोन गरेर, यतातिर धेरै घाम आयो बर्दिवासतिर। अब एकैचोटि बाउलाई भन्छु, त्यसपछि बाउले ट्याक्क पारेर घामलाई कति 3-4 दिनको लागि छुट्टी दिन्छ। यो चाहिँ हाम्रो अम्लाको बोट हो होइन, यहाँ पनि रहेछ त, यतै छ छौडा सौडी सबै यता पनि छ।
नेपाली
यहाँ चाहिँ केटाकेटी,
बा हेर्न यहाँ जङ्गलीहरू यहाँ
यहाँ चाहिँ के छौडा छौडी
एउटा
सिङ्गल एन्ड जङ्गलमै मङ्गल।
कुरा मिलाउने कुरा मिलाउने
मिलाइदियो नि त।
आफू मिलाउने। ओहो भेष मिलाएर बस्नु पऱ्यो भने झन् दामी दामी
यहाँनिर त सधैँ मोबाइल लिएर आउनु पर्ला कि क्या हो।
उनीहरू उता जाने एउटा भइहाल्छ। एउटा छ, एउटा जाने पट्टि जान्छ, एउटा छ त्योसँग पट्टि जान्छ क्या।
अहिलेको केटाकेटीहरूमा यस्तै,
अहिले केटाकेटीहरू बच्चाहरू लोप्नु पऱ्यो उयो नभए बरु 20-22 नभए त जस्तै तेरो छ गर्लफ्रेन्ड छ?
तेरो पनि छैन।
अँ मेरो त बिहे भइसक्यो नि।
हामी चाहिँ हेरेको हेरे, हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
मुटु
धेरै मोटा छ है, घटेको छैन अझ, अझ घटेको छैन, हल्का पनि घटेको छैन त। कति केजी रे?